ल उसमा के भएर हिँडेको?
Piudina Vanda Vanda साथीले।
भनेर 3 दिन 4 दिन
Welcome to my new vlog. आज चाहिँ म बाबा घर जान छु, तर मैले चाहिँ छिट्टै उठेर ड्युटी पुगेको छैन। हेर्नुहोस् है गाइस, म चाहिँ रेडी हुन लाग्यो। म चाहिँ रेडी भएँ, म चाहिँ ट्याक्सीलाई पुगेँ।
तिहारमा नजानु।
तिम्रो झोलामा पस्छ भने हाल।
दुध पनि गरेको छैन।
यो अटेन त।
किन म दिन्थेँ त।
कच्याकुची होला नि, काइयो सायो झर्ने चिज त अलिक भित्रपट्टि हालेको हुन्छ।
ल फाइनली हामी चाहिँ अब ट्याक्सी चढेर बस पार्कतिर जाँदैछौँ।
कुन ठाउँतिरको हो र?
कच्चा भन्दै हिँड्थ्यो हाम्रो गाउँतिर एकजना दाइले। हजुर, गोर्खा हाम्रो घर चाहिँ बुझाइलो।
ए तल बुझ्यो। हामी कलङ्कीबाट 12 किलो झर्ने त्यहाँ झर्ने, अनि गोर्खा बजारबाट हाम्रो कति पुग्ने गाडी आउँछ।
फुपूले चाहिँ भनिराख्नु भएको छ यहाँ।
जाने गाडी आउँछ।
उसमा चाहिँ यता उसमा यो।
यहाँ त जाने फेरि हामी कमान भएको मान्छे चाहिँ डाइरेक्ट भर्जेक गयो भने भर्जेकमा अनि आफ्नै त्यो जिप त खाली खाली नै हुन्छ।
ल है हामी चाहिँ यहाँ आइपुग्यो बस पार्कमा चाहिँ। फाइनली अब गाडी चढेर गइरहेछौँ। कलङ्की कट्यो, लास्ट छ बस चाहिँ। उसमा यस्तो प्याक छ, त्यही पनि अझै बोलाएर हामी चाहिँ सिट नपाएर क्याबिनमा बसेर गएको छौँ गाइजहरू। ल यो चाहिँ अब चन्द्रगिरीको डाँडा हो है। पारी चाहिँ हामी चाहिँ अब थानकोटबाट झर्दैछौँ। यस्तो छ बाटोहरू चाहिँ, यस्तो राम्रो डाँडाहरू। उसमा चाहिँ कुरकुरे खाइराख्नु भएको छ।
फाइनली हामी चाहिँ झऱ्यौँ। उसमाहरू चाहिँ जिप लिन गएको छ यहाँ बाइकमा बाजे र बोजूसँग।
चुप्पी यसो ल
ल अब हामी चाहिँ सिट नभएर यसरी उभिएर जाँदै हो जिपमा।
त्यहाँ राखेर नानी पानी ल।
हामी चाहिँ उसमा चाहिँ अगाडि छ। हामी चाहिँ अब सिमजुङ आइपुग्यो। सिट नपाएर यहाँ यसरी आएको छ जिपमा मजाले। हामी चाहिँ यसरी आयौँ होइन। तपाईँलाई कस्तो लागिरहेको त फुपू माइत गाउँ आउँदा?
ए के गर्ने त, रमाइलो लागिरह माइत गाउँ आउनु पाएको।
हामी चाहिँ सिमजुङ आइरहेको छौँ होइन गाइजहरू। अब उसमा चाहिँ अगाडि बसेछ, हामी चाहिँ सिट नपाएर यसरी उभिएर आएको छौँ बसेर। हामी चाहिँ अब पुग्न लाग्यो गाइजहरू। फाइनली चाहिँ हामी आइपुग्यो माइत गाउँ। ल फाइनली चाहिँ हामी आइपुग्यो है। अब उसमा चाहिँ यहाँ लिएर हिँडिरहेछ। ल हामी चाहिँ अब माइत गाउँ आइपुग्यो। अनि दाइ चाहिँ लिन आउनु भएको थियो हामीलाई। उसमा चाहिँ यस्तो तालमा हिँडिरहेछ। ल ल उसमा के भएर हिँडेको?
पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
खै 3-4 बजेको थियो होला। के उही चाँडो गाडी बेला अनि 2006 2000 काठमाडौँ गएको थिएँ।
ल हामी चाहिँ अब आइपुग्यो। दाइ सन्चो हुनुहुन्छ? भाउजू खै त चिनेन क्यारे यसले।
हजुर नानी आयो।
ल हाम्रो माइतमा चाहिँ यस्तो भइरहेको रहेछ अहिले है। ल।